नेपालका सम्पूर्ण जनताले त्यो नामको हो, नेपालका सम्पूर्ण जनताले मलाई चाहिँ स्वतन्त्र भनिरहेछन्।
उम्मेदवारहरू पनि छ नि सर।
यो सम्पूर्ण जनताको स्वतन्त्र म हो। उहाँहरू आफ्नो नाम चाहिँ छ, स्वतन्त्र त सबैले भन्न पाउँछ, त्यो उहाँहरूको आफ्नै किसिमको चाहिँ छ, त्यसकारण यो फरक छ।
चुनाव जितिसके पछाडि म यो गर्छु त्यो गर्छु दुनियाँ गर्छु भन्छ नि त, तर उहाँ चाहिँ चुनावै नजितिकन चुनावै नलडिकन चाहिँ सोसल सर्भिस राम्रो गरेको चाहिँ देखियो। त्यो कारणले गर्दाखेरि उहाँको राम्रो छाप चाहिँ राम्रो छ।
मलाई चाहिँ पार्टीको मलाई कुनै पनि सदस्य पनि मलाई चाहिएको छैन। म त्यत्तिकै स्वतन्त्र हुन म एकदम तयार छु। मलाई उहाँहरूले कारवाही गरेर पनि केही नापिँदैन। किन भन्दा अब तपाईँको चाहिँ यहाँ पार्टी भन्ने झोले बनेर हिँड्ने होइन, यहाँ तपाईँको झोले चम्चेगिरीबाट अब चल्दैन यो देश। अब स्वच्छ इमान्दारी स्वतन्त्र जस्तो खालको उम्मेदवारलाई चाहिँ साथ दियो भने यो देश यो मुलुक चाहिँ परिवर्तन हुन्छ भन्ने एउटा मैले आकाङ्क्षा लिएको छु।
म त निश्चिन्त छु, जनताले मलाई कोही, मैले कुनै जनताले केही बिगारेको छ र यो समाजमा सधैँ त्यही जनताको सेवा गर्ने जनता यही समाजमा छु भनेपछि म किन डराउने?
निमन्त्रणा गर्नुभयो कि उहाँ आफै समर्थन गर्न आउनुभयो?
उहाँको महान हृदयले दिएको एउटा चाहिँ एक किसिमको चाहिँ कीर्तिपुरको चाहिँ एउटा सच्चा उम्मेदवार, सच्चा एउटा समाजमा काम गर्ने मान्छे उहाँले देख्नुभयो। उहाँको यो महानतालाई म एकदमै नमन छ र उहाँहरू जस्ताको सबैको चिन्ताको विषय यो कीर्तिपुरको चुनावको विषयमा, त्यसकारण यो कीर्तिपुरका सम्पूर्ण जनताले उहाँहरूलाई चाहिँ देखेको छ, उहाँहरूले भाषण दिएको छ। अब पनि 13 गते पनि आउँछ, आज चोबारमा पनि छ, सबैले सुनेको छ, सबैले अब ए हर्क साम्पाङ आएर चाहिँ मलाई चाहिँ भोट माग्न आइरहेछ घर घरमा भनेर। उहाँ सबै घरमा नपुगे पनि उहाँ जहाँ जहाँ पुग्नुभयो, जहाँ जहाँ देख्नुभयो, उहाँको चाहिँ सुन्नुभयो, त्यो नै तपाईँहरूको लागि काफी छ। हाम्रो नगरपालिकामा उहाँ आउनुभयो। यो चुनाव नभएको भए सायद उहाँ यहाँ नआउने थियो। उहाँ एक किसिमको चाहिँ अब नेपालको ठुलो पर्यटक कीर्तिपुरको लागि उहाँ चाहिँ एकदम एउटा चाहिँ उच्च जनताको सम्मानको पर्यटक उहाँ हाम्रो कीर्तिपुर यहाँ आइदिनु भयो। उहाँलाई धेरै धेरै चाहिँ बिन्ती छ, नमस्ते छ र उहाँले जस्तै सबैले उहाँको रिक्वेस्टलाई सुनिदिन्छ भन्ने म विश्वस्त छु।
सर अब उहाँ आए पछाडि चाहिँ तपाईँको भोट बढ्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? जस्तै मेयर हर्क साम्पाङज्यूले तपाईँको निम्ति जुन घर दैलोमा अहिले हिँडिरहनु भएको छ, भोट चाहिँ अपिल गरिरहनु भएको छ, उहाँको आगमनले तपाईँको भोटहरू बढ्छ भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
ए हजुर, म चाहिँ निश्चित धेरै सम्पूर्ण कीर्तिपुरवासी नै खुसी छन् उहाँ यहाँ आएको कारणले, उहाँलाई हेर्न पाएकोले, उहाँको आवाज सुन्न पाएकोले। उहाँहरू फेसबुकमा मात्र हेर्नुहुन्थ्यो, उहाँहरूको त्यो टिकटकमा मात्र हेर्नुहुन्थ्यो, समाचारमा मात्र हेर्नुहुन्थ्यो। अहिले त उहाँ चाहिँ किनभने प्रत्यक्ष सबै आफ्नो घर घरमा आएको देखेर त सबै खुसी हजुर।
सबै खुसी।
त्यसकारण यो चाहिँ अब जनता पनि खुसी, उहाँ पनि खुसी, म पनि खुसी।
हजुर, अब कहिलेसम्म तपाईँ घर दैलो गर्ने? जस्तै मेयर हर्क साम्पाङले कहिलेसम्म तपाईँलाई साथ दिनुहुन्छ?
म चाहिँ 13 गतेसम्म, उहाँ 13 गतेसम्म चाहिँ यहाँ चाहिँ घर दैलो गर्नुहुन्छ। अब
अब दलको त कुरा नगरौँ सर, तर पनि स्वतन्त्रबाट पनि धेरैभन्दा धेरै चाहिँ यसपटक उम्मेदवारमा आउनु भएको रहेछ होइन? अब तपाईँ चाहिँ विशिष्ट के कारणले तपाईँ भन्न चाहनुहुन्छ स्वतन्त्र धेरै हुनुहुन्छ यसपटक?
यो स्वतन्त्रले नै मैले जित्ने हो। त्यो स्वतन्त्र भएको काङ्ग्रेसको चाहिँ 3 जना होला यहाँ बाँकी उम्मेदवार, एमालेको 3 जना होला, माओवादीको 2 जना होला। त्यसकारण स्वतन्त्र छैन। त्यो स्वतन्त्र भएको भए चाहिँ जब नेपालका सम्पूर्ण जनताले त्यो नामको हो, नेपालका सम्पूर्ण जनताले मलाई चाहिँ स्वतन्त्र भनिरहेछन्।
होइन, स्वतन्त्र उम्मेदवारहरू पनि छ नि सर।
यो सम्पूर्ण जनताको स्वतन्त्र म हो। उहाँहरू आफ्नो नाम चाहिँ छ, स्वतन्त्र त सबैले भन्न पाउँछ, त्यो उहाँहरूको आफ्नै किसिमको चाहिँ छ, त्यसकारण यो फरक छ जनता। त्यसकारण मैले स्वतन्त्र जनता उम्मेदवार।
सर अब यो कीर्तिपुरमा सबैजना तपाईँहरू महर्जन, डङ्गोल, मानन्धर सबैजना बसोबास गर्ने एउटा स्थान होइन, र उम्मेदवारहरू पनि त्यहीँ देखिन्छ होइन, धेरै महर्जनहरू पनि आउनु भएको छ, दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइको सम्बन्ध हुनुहुन्छ। यही चुनावले गर्दाखेरि दाजुभाइ बिच चाहिँ वैमनस्यता आउने हो कि के छ?
ए एकदम झन् राम्रो चाहिँ अहिले चाहिँ, किनभने पहिला जस्तो होइन, अहिले सबै चाहिँ एउटा चाहिँ साथीहरू यो एउटा सबैको आफ्नो सोच चाहिँ जनतामा राख्ने एउटा अवसर हो। त्यो जनताले अनि त्यो सोच अनुसार नै जनताले छान्ने हो।
अब तपाईँलाई कतिको डर लागेको छ, कतै पराजित हुन्छु कि भन्ने? स्वतन्त्र पनि धेरै छन्, दल पनि अब पहिलादेखि धेरै चाहिँ दलमा आबद्ध, दलले एउटा चाहिँ किला गाडेको ठाउँ पनि हुन्छ होइन, कतिको तपाईँलाई डर लागिरहेछ कि के छ?
अब जनताले अहिले दलको नामै लिएको छैन भनेपछि किन म डराउने? जनताले दलको नाम लिएको भए चाहिँ म डराउनु पर्ने। अब जनताले दलको नामै लिएको छैन,
100% विश्वस्त हुनुहुन्छ तपाईँको जित हुन्छ भनेर?
मैले भनिहालेँ 1000 भने जस्तै तपाईँले कसैले चाहिँ 10 उहाँको 100 भोट आउने मान्छेले पनि म जित्छु भन्छ, 1000 भोट आउने मान्छेले पनि जित्छु भन्छन्, तपाईँको चाहिँ 3000 आउनेले पनि म जित्छु भनेर म एक नम्बर भन्छन्। अब म दसौँ हजार 15,000 आयो भने जनताको यस्तो मान्छेले अनि के कति पर्सेन्ट भन्ने, 1000 भन्नु परेन।
1000%।
100%को मात्र भयो भने त म उहाँ जस्तै म पनि 20-25 हजार भोट ल्याउनु भए चाहिँ मैले 100% भन्ने हो। त्यसकारण म चाहिँ किन भन्दाखेरि यहाँको जनताको प्रत्येकको मन मनमा भएको मान्छेले म त निश्चिन्त छु। जनताले मलाई कोही, मैले कुनै जनताले केही बिगारेको छ र यो समाजमा सधैँ त्यही जनताको सेवा गर्ने जनता यही समाजमा छु भनेपछि म किन डराउने? त्यसकारण मलाई कुनै चिन्ता छैन।
हुन्छ, धन्यवाद सर।
हस् त, धन्यवाद।
सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अब यो उपनिर्वाचन हुँदैछ तर अरूलाई भन्दा तपाईँलाई चाहिँ चटारो भइरहेछ होइन? विशेष गरिकन चाहिँ हामी कीर्तिपुरतिर नै तपाईँ वरपर घुमिरहेको दिनहुँ नै देखिरहेको छौँ होइन? र तपाईँले अब राजमान मानवज्यूलाई चाहिँ यतिखेर समर्थन गर्दै आइरहनु भएको छ, खास किन र के को लागि?
अब यो चाहिँ सबभन्दा पहिला चाहिँ एउटा देशले जित्नुपर्छ, पटक पटक पार्टीको मान्छेले जिते, यहाँको दलालहरूले जिते होइन, देशको इमान्दारी मान्छेले जिते, देशले जित्नुपर्छ, देशको चाहिँ नागरिकको पक्षले जित्नुपर्छ भन्ने एउटा हाम्रो बुझाइ हो। त्यही भएर सबैभन्दा पहिला चाहिँ हामीले पटक पटक पार्टीले जितायौँ, अब चाहिँ नागरिकले जिताउँ, देशको चाहिँ जनतालाई जिताउँ भन्ने हाम्रो अभियान छ। र त्यसको लागि चाहिँ पहिलो नम्बरमा हामीले आम देशवासीहरूलाई स्वतन्त्र बन्नको लागि चाहिँ हामीले पहल कदम गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि एउटा त्यसकै नेतृत्व गर्छु भनेर चाहिँ अहिले हाम्रो राजमान मानवज्यू, जो चाहिँ विगत लामो समयदेखि 16 वर्षदेखि चाहिँ सडकमा चाहिँ सरसफाइ गरेर होइन, सफाइ अभियान चलाएर उहाँ 16 वर्षदेखि सडकमा हुनुहुन्छ। अनि उहाँ जस्तो महान व्यक्तिलाई हामीले सघाउनु पाउँदाखेरि यो सबभन्दा पहिलो कुरो हामीलाई पनि गर्वको कुरा हो। र दोस्रो कुरो मेयर हर्क साम्पाङले पनि धरानबाट ताकेता गराउनु भएको छ कि स्वतन्त्र व्यक्ति जिताउनुपर्छ र चाहिँ अरू मेयरभन्दा अरू जो अहिले नेपालमा 753वटा पालिका छ, त्यो मध्येमा बढी चर्चामा आएको तिनवटा पालिका हो। त्यो भनेको चाहिँ धनगढी अनि तपाईँको चाहिँ धरान उपमहानगरपालिका, काठमाडौँ महानगरपालिका। यो तिनवटा नगरपालिका चाहिँ बढी किन चर्चामा छ भन्दाखेरि यहाँ स्वतन्त्रले जितेको कारणले गर्दाखेरि जनताको निम्ति प्रत्यक्ष रूपमा चाहिँ काम गरेर जनताले चाहिँ स्थानीय जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने अनुभूति गराउनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब मेयर हर्क साम्पाङ पनि लागि पर्नु भएको छ यस टिममा र अरूभन्दा पनि अलिक फरक ढङ्गले उहाँ लाग्नु भएको छ। अरू मेरो जस्तो चाहिँ औँसे भाउसे वरिपरि राखेर होइन, सेक्रेटरी राखेर चाहिँ यसो चाहिँ हो हल्ला गरेर हिँड्नु भएको छैन। उहाँ एकदम साधारण र शालीन तरिकाले उहाँले हिँड्नु भएको छ। र एउटा अर्को कुरो उहाँले चाहिँ काठमाडौँको चाहिँ यो राजधानी पनि उहाँले एउटा चाहिँ जरा गाड्नुभयो भन्ने एउटा सन्देश भयो। त्यो कारणले गर्दाखेरि हामी अलिकति चाहिँ यसलाई चाहिँ सिरियसली हेरेका छौँ। अरू कुरा हामीले कसरी पनि यसलाई सिरियसली हेरेका छौँ भने अहिले जम्मा नेपालमा 44 ठाउँमा उपनिर्वाचन हुँदैछ, त्यसमध्येमा पदीय मर्यादाको हिसाबले पनि नगरपालिका एउटा हो यो है, अरू ठाउँ छैन। अरू ठाउँमा गाउँपालिका वडाहरू छन्, एउटा नगरपालिका हिसाबले एउटा यो हो र यो उच्च पदीय हिसाबले यो भएको कारणले यसलाई अलिक हामीले सिरियसली हेरेका छौँ। अर्को त्यस साथै अर्को कुरो चाहिँ हामीले फेरि 16 नम्बरमा पनि अब आज हिजो पहिलादेखि छलफल भइरहेको थियो, त्यहाँ पनि हामीले चाहिँ अप्रत्यक्ष ढङ्गले समर्थन गरेका छौँ, भोलिबाट खुलेर समर्थन गर्ने भनेका छौँ। किन भन्दाखेरि अब चुनाव नजिक छ, यो चाहिँ आज 10 गते, अब 6 दिनमा चाहिँ के हुने भन्ने कुरा त 7 दिन पछाडि थाहा भइहाल्छ। त्यो कारणले गर्दाखेरि हामीहरूले एकदमै खटेर लागेको छौँ भनौँ न।
अब राजमान मानवज्यूलाई समर्थन गर्न धरानबाट मेयर हर्क साम्पाङ पनि आउनु भएको छ होइन? र अब तपाईँहरूले हिजो घर दैलो कार्यक्रम गर्नुभयो, आज बिहान पनि गर्नुभयो होइन? मान्छेहरूबाट, यहाँको जनताहरूबाट कस्तो खालको रियाक्सन राजमानप्रति कस्तो पाउनुभयो तपाईँहरूले?
अब यो चाहिँ बाहिरभन्दा अलिक पृथक रहेछ यहाँ। अब यहाँको सोसाइटी, यहाँको भाषा संस्कृति सभ्यता अलिक फरक छ र यहाँको बसोबास अलिक फरक छ। बाहिरको मान्छे देश विदेश घुम्ने, सबै यताउता सबै घुम्ने भएर पनि अलिकति चाहिँ ऊ छ। अलिक यहाँको नागरिकहरू चाहिँ सबै कुरा बुझ्ने तर अलिक कम बोल्ने क्या, अनि त्यो निहालेर बस्ने। त्यो कारणले गर्दाखेरि अघि हामी घर दैलो कार्यक्रममा हिँड्दा बिहान हिजो पनि हाम्रो मेयर हर्क साम्पाङलाई झन्डै 20 मिनट हिँडायो। कुनै मेयर हिँड्छ भन्नुहोस् त? हिँड्छ, हिँड्दैन नि त होइन।
कति हिँड्नुभयो भन्नुभयो?
20 मिनट समथिङ उहाँलाई चाहिँ हामीले हिँडाएर कीर्तिपुरको नयाँ बजारबाट नाङ्गाउँ भन्ने तपाईँको ठाउँसम्म चाहिँ उहाँलाई हिँडेर लाग्यौँ। त्यसमा पनि निकै राम्रो तपाईँको आम नागरिकको चासो भयो, चाहिँ उहाँसँग चाहिँ नजिक बन्ने, उहाँलाई चाहिँ निहाल्ने मान्छे धेरै भेट्यो। र आज बिहान पनि लगभग हामी 1.5 घन्टा हिँड्यौँ आज बिहान।
त्यो 1.5 घन्टा हिँड्ने क्रममा पनि घरको चाहिँ छतबाट हर ठाउँबाट चाहिँ हामीलाई निहालिरहेको थिए, हाम्रो टिमले निहालिराखेका थिए। यसको मतलब राजमान मानवको राम्रै प्रभाव छ यहाँनिर। प्लस राजमान मानवको अहिलेदेखि होइन, 16 वर्षदेखि चाहिँ उहाँले राम्रो तरिकाले यहाँ सोसल सर्भिस गरेर चाहिँ अगाडि बढ्नु भएको छ। त्यही भएर हामीले बार बार भन्दैछौँ, बिजनेस भने सरी राजनीति भने चाहिँ व्यापार होइन, यो सामाजिक सेवा हो। त्यो कारणले गर्दाखेरि राजमान मानवले चाहिँ हामीले भनेको अनुसार उहाँले विगत लामो 16 वर्षदेखि अगाडि काम गर्दै आउनु भएको त्यो एउटा नौलो। र अर्को कुरो राजमान मानव अरूभन्दा पृथक किन त भन्दाखेरि अहिलेसम्मको मेयर, उपमेयर अथवा नेपालको चाहिँ उम्मेदवारहरूले चुनाव जितिसके पछाडि म यो गर्छु त्यो गर्छु दुनियाँ गर्छु भन्छ नि त, तर उहाँ चाहिँ चुनावै नजितिकन, चुनावै नलडिकन चाहिँ सोसल सर्भिस राम्रो गरेको चाहिँ देखियो। त्यो कारणले गर्दाखेरि उहाँको राम्रो छाप छ यहाँ, राम्रो छ, राम्रो।
अब एक त अगाडिदेखि नै चाहिँ धेरै समयदेखि चाहिँ पार्टी दलहरूले नै कब्जा गरेको हुन्छ प्रायः जसो स्थानहरूलाई होइन। अब स्वतन्त्र भनेको त भर्खरै त आएको हो होइन। त्यो हिसाबले अब यो दलहरूले कब्जा गरेको स्थानमा फेरि स्वतन्त्रै पनि त धेरै छ नि त होइन। त्यो हिसाबले चाहिँ अब फेरि उहाँले जित्नुहुन्छ भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, के छ तपाईँहरू?
त्यसमा हामी कन्फिडेन्ट कहाँनिर छौँ भने नि, एउटा अघि नै भने उहाँ मेयर नभइकन पहिला राम्रो सोसल सर्भिस गरिसक्नुभएको मान्छे, पाएको मान्छे, र त्यो पनि छोटो होइन, 16 वर्ष। र अर्को कुरो चाहिँ स्वतन्त्र धेरै छन् हेर्नुहोस्, त्यो स्वतन्त्रमा पनि अब हाम्रो अलिकति जति पनि अरूको स्वतन्त्रहरूको चाहिँ बालेनको हर्कको नाम बेच्यो भन्ने, नाम बेचेर पनि यहाँ धेरै मान्छेहरू चाहिँ स्वतन्त्र भन्ने टपालेको थिए। कतिवटा मिडिया
होइन, अहिले यो कीर्तिपुरमा उम्मेदवारी जो स्वतन्त्र उम्मेदवारीहरू छन् उहाँहरूले पनि बालेन हर्कहरूको नै नाम बेचेको भन्ने लाग्छ?
हजुर नाम चाहिँ नाम होइन बेचेको थियो नि, बेचेको थियो भनेको थिएँ, त्यो चाहिँ कतिवटा मिडियाले त्यो नङ्गाइसक्यो नि, मिडियामा त्यो कति छापचोरी समाचार आइसक्यो नि होइन। स्वतन्त्रहरूले अरू स्वतन्त्रसँग हाम्रो भन्नु केही पनि छैन, त्यो भोट काट्नलाई मात्रै तपाईँहरू नउठ्नुहोस् है, बरु 84मा तपाईँहरू पूर्ण विचार गर्नु होला, राजमान दाईलाई बरु सहयोग माग्नु होला, कता कता माग्नुपर्ने माग्नु होला, यहाँको जनताले पनि बुझ्नुहुन्छ नि त होइन। र मैले यही सन्दर्भमा इलामको ठ्याक्कै तपाईँले उपनिर्वाचन जोड्न चाहेँ, त्यहाँ हामीले के भनेको थियौँ भने नि, यदि इलाममा जो चाहिँ त्यहाँ हाम्रो एकजना लिम्बू यङ हुनुहुन्थ्यो नि, यो के यङहाङ, मिलन यङहाङ होइन, उहाँले त्यहाँ तपाईँको चाहिँ सम्मानको साथ त्यहाँको डगेन्द्र थेगिमलाई सघाएको भने नि 84मा उहाँ माननीय हुनुहुन्थ्यो क्या होइन, मान्य मजाले हुनुहुन्थ्यो।
मिलन हो।
उहाँले हामीले त धेरै आग्रह गरेका थियौँ, सामाजिक सञ्जालबाट धेरै मान्छे त्यहाँ पहल कदमी गरे, यो भोट काट्नको निम्ति त नउठ्नु भनेर भनेको थियो नि त। पछि भोट काटेपछि त हो जनमत के भन्छ जमानत नै उसको चाहिँ जफत भयो नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि यहाँ अहिले उठ्ने साथीहरूको हालत त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि बरु विनम्र अनुरोध के छ भन्दाखेरि सकिन्छ भने चाहिँ मेयर अब अहिले हाम्रो जो हामीले मेयर हर्क साम्पाङ हामीले समर्थन गरेको चाहिँ राजमान मानवभन्दा उत्कृष्ट कोही छैन। यसपालि उहाँलाई समर्थन गरिदिनुहोस्, अर्कोचोटि यहाँको जनताले बुझिहाल्नुहुन्छ। जस्तै नरेशजी हुनुहुन्छ क्या यहाँ, नरेश हुनुहुन्छ, नरेशजीले चाहिँ मेयर हर्क उहाँ पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, उहाँले चाहिँ हाँपिसक्नुभयो, हाँपेर मैले चाहिँ राजमानलाई सघाएँ, राजमानलाई दिएँ भनेर उहाँले भनिसक्नुभयो।
ए नरेश के भन्नुभयो उहाँको नाम?
त्यस्तै नरेश महर्जन समथिङ हुनुहुन्छ होइन, हो उठ्दै हुनुहुन्थ्यो, निकै प्रचार पनि गर्नुभएको थियो, निकै राम्रो भइसकेको थियो उहाँको यहाँ।
ए उहाँ पनि स्वतन्त्रबाट चाहिँ उठ्दै हुनुहुन्थ्यो। ए हजुर हजुर।
उहाँले चाहिँ तपाईँको चाहिँ हाँपिसक्नुभयो। मैले चाहिँ र राजमान मानवलाई योचोटि चाहिँ मैले गर्ने ठुलो उनीहरूले त्याग गर्नुभएको छ, त्यस्तै अरूले पनि साथीले गरिदिनु भयो भने भविष्यमा उहाँहरूको राजनीतिक चाहिँ जनताको सेवा गर्ने एउटा वातावरण भविष्यमा उहाँहरूको राम्रो बन्छ।
ए
त्यो कारणले गर्दाखेरि अहिलेलाई तपाईँहरूले भोट काट्नुको सट्टो यता हाम्रो राजमान मानवलाई सघाइदिँदा बेटर हुन्छ।
अब चुनाव चिन्ह चाहिँ के छ
हाम्रो दुईवटा छोराछोरी पनि भनेको छौँ, केटाकेटी भनेको छौँ होइन। केटाकेटी चुनाव चिन्हमा चाहिँ मतदान गरी राजमान मानव जितौँ। अब यहाँ तपाईँले पछि त खिचेर पनि लानु होला, त्यो छ केटाकेटी छ, केटाकेटी छोराछोरी भनौँ न, छोराछोरी।
यसमा? तपाईँको चाहिँ केही स्वार्थ त होला नि, स्वार्थ चाहिँ के छ जसरी अहिले राजमानलाई तपाईँले समर्थन गर्दै आउनु भएको छ?
अब यस्तो छ, स्वार्थ भए हामी दलमा हुन्थ्यौँ होला होइन, दलमा हुन्थ्यो नि त, दलको त सभापति होला, जिल्ला अध्यक्ष होला, कता कता होला नि त होइन। त्यो पाउनुपर्ने सम्मानहरू छुट्टै होला। हाम्रो के छ र, हाम्रो एउटा अभियन्ता बनेर हिँडेको छ, हाम्रो केही पनि स्वार्थ छैन, हाम्रो केही पनि स्वार्थ छैन। स्वार्थ छ त हाम्रो पोजिटिभ स्वार्थ छ, त्यो भनेको चाहिँ कीर्तिपुर नेपाल हो, यो पनि हाम्रो देश हो नि त होइन, देशभित्रको एउटा चाहिँ भूभाग हो नि त। यो सबै भूभागहरू सबै देश बन्नुपर्छ भन्ने हाम्रो स्वार्थ हो। सबै जनताले चाहिँ खुसी शान्ति समृद्धि पाउनुपर्छ, विकास पाउनुपर्छ भन्ने नै हाम्रो स्वार्थ हो। त्योभन्दा अरू हामीसँग केही पनि छैन।
हुन्छ, धन्यवाद विचारको लागि।
हस्, धन्यवाद, धन्यवाद।
आज हामी किर्तिपुर नगरपालिकामा आएका छौँ र यहाँनिर चाहिँ विशेष गरिकन अभियन्ता हुनुहुन्छ राजमान मानवज्यू। उहाँलाई चाहिँ उहाँको भोट माग्ने एउटा घर दैलो कार्यक्रम पनि भइरहेको छ र हर्क साम्पाङज्यू पनि आउनु भएको छ र यसै क्रममा चाहिँ हामीले नरनाथ गौतमलाई पनि भेटेका छौँ। अब उहाँ त हामीले कहिले चाहिँ माओवादी भनेको सुनेको, कहिले एमाले भनेको पनि सुनेको होइन। उहाँको चाहिँ जनयुद्धमा उहाँको खुट्टा पनि, उहाँ खुट्टाको उहाँ घाइते पनि हुनुभएको थियो होइन। त्यो हिसाबले अहिले पनि उहाँको खुट्टा चाहिँ सजिलो तरिकाले हिँड्न मिल्दैन। अब यहाँ अचानक देख्दा यो चाहिँ अलिकति अचम्मको कुरा नै भयो। त्यही भएर म चाहिँ नरनाथ गौतमजीसँग कुराकानी गर्दैछु। ल भन्नुहोस् त, मैले भनिहालेँ तपाईँ त माओवादी भन्ने सुनेको थिएँ, कुनै समय एमाले भनेको सुनेको थियो, अब यहाँ आउनुभएछ, खास के हो? तपाईँलाई फेरि हेरिरहने दर्शकहरूले कतै दही चिउरे पो हो कि पनि भन्ने होला। ल भन्नुहोस् त खास के हो, स्पष्ट गरेर।
धेरै धेरै धन्यवाद आदरणीय पत्रकारज्यू। अब म चाहिँ माओवादी केन्द्रकै अब एउटा जनयुद्धको एउटा घाइते पनि हो र प्रष्ट रूपमा अब हामी पार्टी दलतिर भन्दा पनि जो राम्रो मान्छेलाई चाहिँ जो उहाँ जुन किर्तिपुर नगरपालिका प्रमुखमा उठ्नु भएको छ मेयर साहबमा, अबको भावी मेयर साहब राजमान मानवजी उठ्नुभएको छ, उहाँ उठ्नुभएको छ स्वतन्त्र केटाकेटी चिन्ह लिएर उठ्नुभएको छ। त्यो सुनेपछि म चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँ जतिको मान्छेलाई चाहिँ सपोर्ट गऱ्यो भने यो व्यवस्था परिवर्तन हुन्छ। अब धेरै चाहिँ दल दलले पार्टी पार्टीले धेरै विकास गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु भनेर धेरै जनताहरूलाई चाहिँ भ्रम जुन छ अरे त्यो काम गर्न उहाँहरूले सक्नु भएन, ठाउँमा पुगेर पनि गर्न सकेनन्। त्यसकारण अब चाहिँ यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ राजमान मानवजी उठ्नुभएको रहेछ किर्तिपुर नगरपालिका, उहाँलाई जिताउनुपर्छ र उहाँलाई सपोर्ट गर्नुपर्छ र उहाँको घर दैलोमा दसैँवटा वडा रहेछन् यो किर्तिपुर नगरपालिकामा चाहिँ वडा 10वटा वडामा चाहिँ दसैँवटा वडामा गाउँ गाउँमा घर घरमा गएर त्यहाँका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि राजमान मानवज्यूलाई चाहिँ सम्झिनुपर्छ है, सबैजनाले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हौसला चाहिँ दिनुहोला भनेर चाहिँ म घर दैलो अभियानमै छु। म मात्रै होइन, यहाँ धेरै हुन्छ सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ।
यहाँका चाहिँ तपाईँको सुनसरी जिल्ला धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब हर्क साम्पाङज्यू आउनुभएको छ। त्यसै गरी अब गोपी हमाल पनि आउने खालको जुन त्यो कुराहरू सुन्नमा आएको छ होइन, बालन शाहजी पनि आइदिनु भने अझ राम्रो र अलिकति उत्साहजनक हुनेछ, सुमा सुगन्ध थपिनेछ र जनता पनि खुसी हुनेछ र उहाँलाई चाहिँ जिताउनुपर्छ, उहाँ जतिको मान्छेलाई चाहिँ।
ए। सुनमा सुगन्ध थपिन्थ्यो। अनि तपाईँ चाहिँ माओवादी एमाले अब फेरि स्वतन्त्रलाई माग्दै हुन्छ भोट होइन, यहाँबाट माओवादीबाट पनि त उठ्नु भएको छ नि, अनि एमालेबाट पनि उठ्नु भएको छ।
हजुर होइन,
अब पार्टीले कारबाही गर्ला फेरि के होला त?
मलाई पार्टीले कारबाही गरे पनि म कारबाही भोगिन म तयार छु, जेल जान पनि तयार छु। मलाई चाहिँ पार्टीको मलाई कुनै पनि सदस्य पनि मलाई चाहिएको छैन, म त्यत्तिकै स्वतन्त्र हुन म एकदम तयार छु। मलाई उहाँहरूले कारबाही गरे पनि केही नापिँदैन, किन भन्दा अब तपाईँको चाहिँ यहाँ पार्टी भन्ने झोले बनेर हिँड्ने होइन, यहाँ तपाईँको झोले चम्चेगिरीबाट अब चल्दैन यो देश। अब स्वच्छ इमान्दारी स्वतन्त्र जस्तो खालको उम्मेदवारलाई चाहिँ साथ दियो भने यो देश यो मुलुक चाहिँ परिवर्तन हुन्छ भन्ने एउटा मैले आकाङ्क्षा लिएको छु, त्यो हुन्छ। तर म
तपाईँ अहिले चाहिँ ठ्याक्कै कुन पार्टीमा हुनुहुन्छ, कुन पार्टीको सदस्यता लिनुभएको छ नराटी भन्नुहोस् त।
माओवादी केन्द्रकै सदस्य हो, हेर्नुहोस् माओवादी केन्द्रकै सदस्य हो।
ओहो,
सुन्नमा आएछ हाम्रो माओवादी केन्द्रबाट पनि उठ्नु भएको छ भन्ने खालको कुरा सुन्नमा आएछ।
उहाँ त झन् प्राध्यापक डाक्टर शिव शरण महर्जन हुनुहुन्छ।
हजुर हजुर हो, उहाँ म शिव महर्जनजी हुनुहुन्छ, हिजो उहाँसँग पनि भेटघाट भएको थियो। तर म चाहिँ तपाईँलाई जिताउन म सक्दिनँ, तपाईँले ढाँटछल गर्नुहुन्छ जनतालाई।
मुखैमा भन्नुभयो?
मैले उहाँलाई पनि भनिदिएँ तपाईँहरूले गर्ने केही होइन, तपाईँहरूले चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ प्रतिनिधि बन्ने खालको एउटा सोच लिएर आउनुभएको छ, तर जनताको लागि होइन, त्यो तपाईँहरू आफ्नै चाहिँ घर परिवारको लागि चाहिँ आफ्नो आसेपासेहरूको लागि चाहिँ जनप्रतिनिधि बन्दै हुनुहुन्छ। म कदापि तपाईँलाई म सपोर्ट दिने छैन, मैले चाहिँ राजमान मानवजीलाई सपोर्ट गर्नेछु। उहाँको घर दैलोको लागि चाहिँ म आइदिएको भनेको, उहाँ निच्चा परेर उता जानुभयो एकदम।
ए, त्यस्तोसम्म भयो है।
उहाँ छक्क पर्नुभयो, नरनाथ कसरी परिवर्तन हुनुभयो।
भनेपछि अब पार्टीलाई तपाईँले परित्याग गरिसक्नुभयो?
मैले परित्याग भन्नाले यस्तो छ क्या, अब यो धेरैलाई सहयोग गरियो, धेरैलाई सपोर्ट गरियो, धेरैलाई मैले चाहिँ संसदमा हामीले पुर्याएको, जनताले पुर्याएको हो नि त। र काम चाहिँ माखो मार्नु भएन उहाँहरूले होइन, केही गर्नु भएन क्या। न तपाईँहरूलाई घाइतेलाई चाहिँ स्वास्थ्यको उपचार छ, न तपाईँको चाहिँ पढाइ लेखाइ विद्यार्थीहरूलाई न शिक्षाको व्यवस्थापन छ, न तपाईँको चाहिँ काहीँ केही छैन। कसैले केही गरेनन्, गर्दै गर्दैनन्, खाल्टो खुल्टै सडक पेटी चाहिँ केही बनाउँदैनन् उहाँहरूले। अनि कसले गर्ने भन्दाखेरि जस्तो काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालन शाहले गरेको काम मैले देखेँ, स्वतन्त्र मेयर जस्ताले गर्दा रहेछन् भनेर मैले त्यो एउटा आकाङ्क्षा लिएर चाहिँ उहाँलाई सपोर्ट गर्नको लागि आएको। पार्टीले कारवाही गरोस् चाहे तपाईँले कारवाही गर्नुहोस्, मलाई मतलब छैन। म एकदम अब तपाईँले नभए के थाहा, पत्रकारज्यूले पनि न समातेर भाटे कारवाही गर्ने हो कि भन्ने डर पनि लागिसक्यो, तर मलाई डर लाग्दैन।
मैले त कारबाही गर्ने कुरै भएन, पार्टीले चाहिँ गर्छ कि भन्ने।
अब जो स्वतन्त्र जहाँबाट उठ्नुहुन्छ सबैलाई, यहाँ मात्रै होइन 44 ठाउँबाट चाहिँ भाग लिनुभएको छ। 44 चाहिँ ठाउँमा एउटा निर्वाचन हुँदैछ, उपनिर्वाचन हुँदैछ। म भन्न चाहन्छु 44 ठाउँबाट चाहिँ जो स्वतन्त्रबाट उठाउनु भएको छ त्यो स्वतन्त्रलाई चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु एकदम।
हस्, thank you.
धन्यवाद आदरणीय पत्रकारज्यू, तपाईँलाई पनि विशेष धन्यवाद।
धन्यवाद।